म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औँ शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो, त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ, त्यसको विरोध को कोले गरेका थियौँ कोनि, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन, त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%। अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन। मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्। मेरिटोक्रेसी त त्यति बेरै देखिएको हो। प्रथम अङ्क प्राप्त गर्नेलाई मेरिटोक्रेसीमा नदिएर द्वितीय अङ्क प्राप्त गर्ने, तृतीय अङ्क प्राप्त गर्नेलाई अगाडि सारेकोबाटै मेरिटोक्रेसी प्रश्न भएन र? मेरिटोक्रेसीको नगरा बजाइयो, धिमे बजाइयो, के के बाजा छन्, पञ्चे बाजा बजाइयो, धुमधाम मनाइयो, मेरिटोक्रेसी भनियो। भरे त फर्स्ट हुने आउट, सेकेन्ड हुने इन, त्यही हो त मेरिटोक्रेसी।
सम्मानित प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
सभामुख महोदय, रुचिकर प्रश्नहरू छन्। मान्यजीलाई प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता मान्यजीलाई धन्यवाद नदिई कसरी बस्ने? 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। फेरि पनि प्रश्न गर्नुभएकोमा, सरकारको ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद छ, तर उस बेलाको पनि अलिकति सम्झिनुपर्छ कि जस्तो लाग्यो।
सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ?
मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ। उपरोक्त सबै सडक र अस्पतालहरूको निर्माण सम्पन्न गर्न ठूलो बजेटको आवश्यकता पर्छ। ती अस्पतालहरू केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन्। मान्यजीले भन्नुभयो जस्तो केहीका जग बसेका छन्, केही अलपत्रै छन् भने जस्तो होइन, केही त निर्माण कार्य सम्पन्न भएर उद्घाटन भएर सुचारू भइसकेका छन्, केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन् भने उपलब्ध स्रोत र साधनलाई ध्यानमा दिई बाँकी सडक र अस्पतालहरू प्राथमिकतापूर्वक अहिले निर्माण भइरहेका छन्। हामी फेरि सरकारमा आएको 7 महिना 8 महिना भयो होला। सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। स्थानीय तहमा 5, 10 र 15 बेडका अस्पतालहरू निर्माणाधीन छन् या निर्माण भइरहेका छन्। अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनका लागि उपलब्ध स्रोत र साधनको प्राथमिकताका साथ विनियोजन गरिरहेको र आगामी वर्ष पनि प्राथमिकतापूर्वक विनियोजन गरिनेछ। मान्यज्यूले उठान गर्नुभएको सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु हुनु खुसीको कुरा हो। उक्त सुरुङ मार्ग 83 चैत्रमा सक्ने लक्ष्य रहे तापनि हालसम्म कुल 43% सहित 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न भएको छ भने यसको सञ्चालन र व्यवस्थापन समेत निर्माण व्यवसायीबाट हुने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ, भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। यसै गरी राप्ती लोकमार्ग यो केही समय अगाडि ब्रेक थ्रु भएको भन्ने यहाँ उल्लेख गर्नुभएको छ। सायद यो त्यस बेला म थिइनँ ब्रेक थ्रु हुँदा भनेको हो कि, तर यो सुरुङ मार्ग पनि मैले नै प्रारम्भ गरेको कुरो यसो स्मरण गराउँ कि जस्तो लाग्यो। राप्ती लोकमार्गमा 60 करोड बराबरको स्रोत सुनिश्चित गरी निर्माण कार्य अगाडि बढाइँदैछ। कर्णाली राजमार्गको जीर्ण खण्डहरूमा मर्मत कार्यहरू भइरहेको अवस्था छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने छ। तराई मधेसमा रहेका एवं त्यहाँका नागरिक लाभान्वित हुने आयोजनाहरूलाई सरकारले सधैँ प्राथमिकतामा राखेको छ। यी आयोजनाहरूले तराई मधेस क्षेत्र मात्र नभएर समग्र देशको आर्थिक एवं सामाजिक विकासमा योगदान पुर्याउने भएकोले देशकै राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। 16औं योजनामा यी आयोजनाहरूलाई प्राथमिकताका साथ समावेश गरिएको छ। आवधिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजनामा उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाइएको छ। जयनगर जनकपुर कुर्था विजयपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालनमा आएको छ। जयनगर जनकपुर हरेक दिन 3 पटक र जनकपुर विजयपुरा दिनको 1 पटक आउने जाने गरी रेल सेवा दिइएको छ। थप विजयपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्दैछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग शीघ्रताका साथ सम्पन्न गर्न नेपाली सेनालाई यसको जिम्मेवारी तोकिएको छ। यस आयोजनालाई छिटो सम्पन्न गर्ने सम्बन्धमा सम्बद्ध निकायका उच्च पदाधिकारीहरूसँग पटक पटक छलफल गरी तीव्रताका साथ कार्यान्वयन गरेको छु।
यस योजना आयोजनाको हालको भौतिक प्रगति 37.6% रहेको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङको निर्माण सम्पन्न भई हाल हेडवर्क र पावर हाउस लगायतका संरचना निर्माणको काम अघि बढेको छ। हाल यसको भौतिक प्रगति 35.18% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले ठूलो लगानीको माग गर्दछ। त्यस योजनाको लगानीको व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाउन सरकार सकारात्मक ढङ्गले सोचिरहेको छ र पहल पनि गरिरहेको छ। चुरेको भूबनोट, माटोको प्रकृति, जैविक विविधतामा ह्रास र छोटो समयमा सघन वर्षा आदि कारणले यो क्षेत्र अति संवेदनशील छ। चुरे क्षेत्र र तराई मधेसमा देखिएको पानीको समस्या समाधानका लागि सुरुवाती चरणबाटै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत पानीका स्रोतको संरक्षणका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। हालसम्म 657वटा भूमिगत जल पुनर्भरण, पोखरी निर्माण तथा संरक्षण, 159वटा तालतलैया तथा सिमसार व्यवस्थापन, 176वटा rain water runoff harvesting dam, 76वटा जल पुनर्निर्वरण एवं संरक्षण, पोखरी निर्माण, 548वटा पानी मुहान संरक्षण तथा कुवा उत्खनन लगायतका कार्य सम्पन्न गरिएको छ। चुरेको संरक्षण गरी वातावरण संरक्षण, खानेपानीको आपूर्ति व्यवस्थापन जस्ता जनतासँग प्रत्यक्ष सम्बन्धित रहेका विषयमा सरकारले उच्च प्राथमिकता दिएको छ।
सम्मानित प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
सभामुख महोदय, रुचिकर प्रश्नहरू छन्। मान्यजीलाई प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता मान्यजीलाई धन्यवाद नदिई कसरी बस्ने? 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। फेरि पनि प्रश्न गर्नुभएकोमा, सरकारको ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद छ, तर उस बेलाको पनि अलिकति सम्झिनुपर्छ कि जस्तो लाग्यो। हामीले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाउनुपर्छ भन्ने लाग्छ। तपाईँको अर्को प्रश्न छ, पुँजीगत खर्च भइरहेको छैन। हो, हाम्रो पुँजीगत खर्च कम छ, तर मान्यज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने अलि बढी नै छ। यसै अवधिको तुलनामा चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन। हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने, नरोपेपछि त फल्ने कुरै भएन नि। अघिल्लो सरकारका नीति खर्चका प्राथमिकतालाई अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो हुँदैन। तर अहिले हामी कानुनमा भएका अप्ठ्याराहरूलाई पनि हटाएर अर्थतन्त्रलाई सुधार्ने, लगानीको वातावरण बनाउने, उत्पादन बढाउने काम गरिरहेका छौँ। हाम्रो देशको सार्वभौम साख मूल्याङ्कन BB- आएको छ। यसको अर्थ के हो भने के हो? अन्तर्राष्ट्रिय जगतले नेपाललाई लगानी योग्य सुरक्षित देशको रूपमा हेर्न थालेको छ। कर तथा भन्सार प्रणालीलाई डिजिटल बनाउँदै महसुल भुक्तानी सहज पारिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदरलाई घटाउने नीति ल्याएसँगै बैङ्कहरूको ब्याजदर एकल अङ्कमा झरिसकेको छ। अब उद्योग, व्यापार र स्टार्टअपहरूका लागि राम्रो अवसर छ। मान्यजीको अर्को प्रश्न छ विश्वविद्यालयमा मेरिटोक्रेसी बारे। मेरिटोक्रेसी आलङ्कारिक भाषणको विषय होइन। शब्दको राम्रो पोसाक लगाएर मेरिटोक्रेसी हुने भए आज विश्वविद्यालयमा जे भइरहेको छ त्यस्तो हुन्थ्यो र? बाहिर शब्दको राम्रो पोसाक लगाउने र भित्र अर्कै गर्ने भइरहेको थियो। आज त्यसको परिणाम विश्वविद्यालय र हाम्रा संस्थाहरूले भोगिरहेका छन्। हामी त्यस्ता संस्थाहरूमा व्यावसायिक दक्षतालाई नै मुख्य योग्यता बनाउने गरी काम अगाडि बढाइरहेका छौँ। विश्वविद्यालयमा मेरिटोक्रेसी खास गरी धेरै हल्ला चलेको विषय त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौटको सन्दर्भमा थियो। मेरिटोक्रेसी त त्यति बेरै देखिएको हो। प्रथम अङ्क प्राप्त गर्नेलाई मेरिटोक्रेसीमा नदिएर द्वितीय अङ्क प्राप्त गर्ने, तृतीय अङ्क प्राप्त गर्नेलाई अगाडि सारेकोबाटै मेरिटोक्रेसी प्रश्न भएन र? मेरिटोक्रेसीको नगरा बजाइयो, धिमे बजाइयो, के के बाजा छन् पञ्चे बाजा बजाइयो, धुमधाम मनाइयो, मेरिटोक्रेसी भनियो। भरे त फर्स्ट हुने आउट, सेकेन्ड हुने इन, त्यही हो त मेरिटोक्रेसी। त्यसकारण गजबको मेरिटोक्रेसी त्यो थियो। अहिले त्यो मेरिटोक्रेसी भनेको होइन, मेरिटको आधारमा हुनुपर्छ भनेको हो। अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो, तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो, त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ, त्यसको विरोध को कोले गरेका थियौँ कोनी, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन, त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%। अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन। मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्, मैले त्यो भनेको थिएँ। र अहिले ल्याएको मैले त्यस प्रकारको अध्यादेश पनि ल्याएको छैन। त्यो यस संसदमा विधिवत कानुनी प्रारूप दिनै पर्नेछ। त्यो कमसेकम म कसैको पार्टी फुटाउने ध्येय राखेर 20 वा 20 भन्ने चाहिँ ल्याउने छैन, 20 वा 20 जस्तो प्रावधान चाहिँ ल्याउने छैन।
त्यति चाहिँ म भनिराखौँ। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो, त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनुपर्दछ। यस अध्यादेशको, अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्। IT सेक्टरले जुन आजको सबभन्दा आवश्यक र जल्दो बल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे हो प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। धन्यवाद प्रश्नकर्ता मान्यजीलाई।